सर्वप्रथम त म गोदावरी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नेपाल रेडक्रस सोसाइटीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले चाहिँ नितान्त एउटा प्रभावित कार्य गर्नका निमित्त अगाडि बढ्नु भएको छ र चाहिँ लाभान्वित हुने जति पनि हाम्रो दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले पनि अहिले पाएको यस लाभबाट सकेसम्मको आफ्नो जीविकोपार्जन गर्नका निमित्त कुनै व्यवसायका साथ अगाडि बढ्नुहुनेछ। यद्यपि तपाईँहरूले चाहिँ लिखित रूपमा कमिटमेन्ट गर्नुभएको छ, प्रतिबद्धता जाहेर गर्नुभएको छ र यो थोरै पैसा भए तापनि तपाईँहरूले यो सानै पैसाबाट पनि कुनै कामहरू गर्न चाहनुभयो भने तपाईँहरूको आफ्नो जीवनस्तरलाई अगाडि लैजान सक्नुहुन्छ भन्ने कुरामा हामीले विश्वास गरेका छौँ। र मलाई यसमा एउटा कुरा के लाग्यो भने, जसो तपाईँहरूले तरकारी खेती गर्नुहुन्छ, तरकारी उत्पादन गर्नुहुन्छ, त्यसको बजारीकरणको सहजीकरणका लागि गोदावरी नगरपालिकाले यही असोजभित्र एउटा हाट बजारको व्यवस्थापन पनि गरिरहेको छ। तपाईँहरूले प्रडक्सन गर्नुहुन्छ, त्यहाँ चाहिँ आउनुहुन्छ, त्यो ठाउँमा तपाईँले ठाउँ पाउनुहुन्छ, त्यो ठाउँबाट तपाईँहरू त्यसलाई बिक्री वितरण गरेर आफ्नो आय आर्जन गर्न सक्नुहुनेछ भन्ने कुरा पनि मैले तपाईँहरूको बिचमा राख्न चाहेँ। र कुनै मेरो एउटा सुझावको रूपमा नेपाल रेडक्रस सोसाइटीलाई 60% पहिले र 40% पछि यो योजनाबद्ध रूपमा उहाँहरू गइसकेपछि जो भन्नुभएको छ, कुनै एउटा दिदीबहिनीहरूले चाहिँ भैँसी किन्नु पर्यो, भैँसी 60,000को छ, तपाईँहरूले 60% 18,000 मात्रै दिनुभयो, 60,000भन्दा धेरै कमको चाहिँ रकम भयो र सकेसम्म हामीले दिन सकिरहेको बाँकी पैसा उहाँले थप्ने कुरा पनि गर्नुभएको छ। सकेसम्म त्यस्तो कृषकहरूलाई चाहिँ त हामीले पूर्ण रूपमा एकैचोटि दिन सक्यौँ र उहाँलाई त्यो सहजता दिलाउन सक्नुभयो भने यसमा पनि मनन गर्नुहोला, छलफल गर्नुहोला। किनभने किसान आफैमा गरिब वर्गका मान्छेहरू छन्, उहाँहरू एउटा गरिब परिवारका मान्छेहरू हुन्, उहाँको जीवनलाई उकास्नका निमित्त हामी सहयोग गरिरहेको हो भने उहाँलाई सहजीकरण कसरी गर्न सकिन्छ भन्ने कुरामा तपाईँहरू जानुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। र तपाईँहरूलाई कुनै किसिमको पनि प्राविधिक सल्लाह सुझावको चाहिँ आवश्यकता पर्दछ र थप यस विषयमा चाहिँ तपाईँहरूले चाहिँ कुनै कुरा बुझ्नु छ भने नगरपालिकाको पशु शाखा र कृषि शाखामा आएर चाहिँ तपाईँहरू समन्वय गर्न सक्नुहुनेछ। र नगरपालिकाको तर्फबाट हुने कुराहरू तपाईँलाई अर्को कुरा जानकारी छ कि छैन, हाम्रो अहिले यो आर्थिक वर्षको चाहिँ रातो किताब निस्किरहेको अवस्था छ। त्यसमा कतिपय कुराहरू तपाईँहरूले गर्न सक्ने खालका योजनाहरू पनि होलान्, तपाईँहरूले हिस्सा लिन सक्नुहुन्छ। तपाईँ यो नगरको नगरवासी हो र के के छ त योजनाहरू नगरपालिका, त्यो कार्यक्रम यहाँ लागू गर्नका निमित्त तपाईँहरू अग्रसरता देखाउन सक्नुहुन्छ। किसानहरूका लागि या चाहिँ हाम्रो यो यस्ता समुदायहरूको लागि चाहिँ त हामीले उहाँहरूको जीवनस्तरलाई माथि उकास्नका निमित्त गोदावरी नगरपालिकाले ल्याएका योजनाहरूमा तपाईँहरू समावेश हुनुहोला, आउनुहोला, समन्वय गर्नुहोला। समन्वय बिना गाह्रो छ। तपाईँहरूले चाहिँ समन्वय गर्नुभयो, आउनुभयो, हाम्रो बिचमा सरसल्लाह भयो, तपाईँहरू गर्न चाहनुहुन्छ भने तपाईँहरूका लागि नगरपालिका सदैव तपाईँको साथमा रहने कुरा पनि तपाईँहरूको बिचमा राख्दै यो चाहिँ अहिले पाएको जे जति पनि लाभ छ तपाईँहरूले यसको पूर्ण रूपमा तपाईँहरू सदुपयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ बिदा हुन्छु। धन्यवाद।